नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। प्रधानमन्त्री प्रचण्डले सोमबार लिएको विश्वासको मतमाथि सर्वोच्च अदालतले प्रश्न उठाएको छ। जनता समाजवादी पार्टी नेपाल विभाजन सम्बन्धीको मुद्दामा अल्पकालीन अन्तरिम आदेश जारी गरेको सर्वोच्चले विश्वासको मतमा प्रश्न उठाएको हो। विश्वासको मत रोक्न माग गर्दै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले प्रश्न उठाएको हो। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजनपछि निर्वाचन आयोगले फटाफट दलको मान्यता दिएको र त्यसपछि अदालत पुगेका उपेन्द्रलाई अदालतले दिएको राहतले विश्वासको मतमा प्रश्न उठेको छ। उसो त संवैधानिक हिसाबले प्रधानमन्त्री प्रचण्डले चाहेमा विश्वासको मत लिन पाउने प्रावधान छ। विश्वासको मत लिने प्रचण्डको चाहनामा प्रश्न गर्ने ठाउँ नभए पनि यसबारे विभिन्न प्रश्नहरू छन्। जसपा नेपाल विभाजन विरुद्ध परेको रिटमा सर्वोच्चले फैसला गर्ने नै छ। तर उपेन्द्र यादवको दल एउटै भएमा पनि संसदीय दलको नेता बन्न भने सक्ने छैनन्। संसदीय दलमा समेत अल्पमतमा हुनेछन्। यस्तोमा उपेन्द्रले गरेको कानुनी लडाईँ पनि उनको लागि सार्थक हुने देखिँदैन। तर दल विभाजनको विषयमा भने सरकारले गरेको हतारो गलत छ। संसद चलिरहेको अवस्था, संसदीय अभ्यासको बर्खिला, सत्ता पक्षको बलमिच्याई, प्रतिशोधपूर्ण कदम लगायत विषय भने रोकिन आवश्यक छ। विश्वासको मतमा उठेको प्रश्न संसदीय मामला भए पनि यसको न्यायिक निरूपण भने अदालतबाट होस्।
अब न्युज 8 का हेडलाइन्स। नागरिकता कृत्य अभियोगमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया थापाथली स्थित कार्यकक्षबाटै पक्राउ। सरकारले प्रतिशोध साधेको सिरोहियाको प्रतिक्रिया।
नेपाली प्रेसमाथिको ठुलो आतंक हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट।
प्रधानमन्त्रीदेखि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। श्रीमतीको नाममा मन्त्रीहरूको सम्पत्ति, सुन मोह पनि उस्तै, सहकारीमा पनि मन्त्रीका लगानी। प्रतिनिधि सभाको बैठकमा सत्ता पक्षको बलमिच्याई, विपक्षीका नाराबाजीका बीच सर्वसम्मतिले प्रस्ताव पारित भएको घोषणा। 19 वर्षदेखि सञ्चालनमा आएको बाल विकास केन्द्रमा सरकारको ध्यान पुगेन। शिक्षकको योग्यता र क्षमतामाथि प्रश्न। इसिडी कक्षा सञ्चालन गर्न मन्त्रालयले नसक्ने शिक्षा मन्त्री श्रेष्ठको जिकिर।
विद्यार्थीहरूको सिकाइ सामग्री जुन विद्यालयहरूमा छैन बालबालिकाहरूको, यो बजेट मार्फत सिकाइ सामग्रीको कुराको ग्यारेन्टी गर्नुपर्दछ।
र धुम्रपान तथा सुर्तीजन्य पदार्थको कर विश्वमै सबैभन्दा कम। यस्ता पदार्थ सेवनलाई निरुत्साहित गर्न सरकारले करको दायरा बढाउनुपर्ने विज्ञको सुझाव।
10% 15%को दरले भए पनि बढाउँदै लगेर गरौँ भन्नेमा चाहिँ गत साल चाहिँ अब के कति कारणले हो त्यो म भन्न सकेन।
हामी निरन्तर न्युजमा छौँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया काठमाडौँको थापाथली स्थित कान्तिपुर पब्लिकेसनको कार्यकक्षबाटै पक्राउ परेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता दुरुपयोग प्रकरणमा कार्यकक्षबाटै पक्राउ परेका हुन्। सिरोहियालाई प्रहरीले थापाथली स्थित कार्यकक्षबाटै पक्राउ गरेको हो। प्रहरीले पक्राउ गरेपछि सिरोहियाले आफू विरुद्ध उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधेको आरोप लगाएका छन्।
यो नेपाली प्रेसमाथिको ठुलो आतंक हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाई हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ।
प्रहरी नियन्त्रणमा पुगेका सिरोहियाले प्रतिक्रिया दिँदै सरकार अधिनायकवादतर्फ गएको आरोप लगाएका छन् भने गृहमन्त्री लामिछाने विरुद्ध राहदानी र नागरिकता प्रकरणमा पक्राउ पुर्जी कहिले जारी हुन्छ भन्दै प्रतिप्रश्न समेत गरेका छन्। सिरोहियालाई आजै धनुषाको जनकपुरधाम लगिएको छ।
बालबालिकाको शैक्षिक सफलता, स्वस्थ जीवन र दीर्घकालीन सिकाइ अवसरका लागि पूर्वाधार तयार गर्न सरकारले प्रत्येक सामुदायिक विद्यालयमा बाल विकास केन्द्र इसिडी कक्षा 19 वर्षदेखि सञ्चालनमा ल्याएको छ। तर बालबालिकाको दीर्घकालीन सिकाइ विकास गराउन सुरु गरिएका बाल विकास केन्द्रले न्यूनतम मापदण्ड समेत पालना गरेका छैनन्। आवश्यक सिकाइ सामग्री र पूर्वाधार बिना सञ्चालन भएका बाल विकास केन्द्र सुधार गर्न पटक पटक आवाज उठे पनि सरकारवाला निकायले चासो दिएका छैनन्। एक रिपोर्ट।
सामुदायिक विद्यालयमा कार्यरत बाल विकासका शिक्षकलाई संघ र स्थानीय दुवै सरकारले पारिश्रमिक सुविधा उपलब्ध गराउनु पर्ने व्यवस्था छ। जसअनुसार संघबाट 10,000 र स्थानीय सरकारबाट 7,000 रुपियाँ तोकिएको छ। तर धेरै स्थानीय तहले बाल विकासमा कार्यरत शिक्षकलाई दिनुपर्ने पारिश्रमिक रोकेका छन्। शिक्षकहरूले दुई तहबाट पारिश्रमिक दिने व्यवस्था भए पनि आफूहरूमाथि श्रम शोषण भएको भन्दै प्राथमिक तह तृतीय श्रेणी सरह तलब सुविधा उपलब्ध गराउन पटक पटक माग राख्दै आएका छन्। माइतीघर मण्डलामा एक सातादेखि इसिडी शिक्षकलाई तालिम र सुविधा माग राख्दै दिनभरि उभिएर एकल आन्दोलन समेत सुरु भएको छ। आन्दोलनरत नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईले इसिडीमा पढाउने शिक्षकको योग्यता र सुविधा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनु पर्ने माग राखेका छन्। उनको माग सम्बोधन गर्न भन्दै आइतबार शिक्षा मन्त्री सुमना श्रेष्ठले माइतीघर पुगेर चापागाईलाई भेटिन्। तर यो माग पूरा गर्न शिक्षा मन्त्रालयले मात्रै नसक्ने मन्त्री श्रेष्ठको भनाइ छ। उनले यसका लागि अर्थ मन्त्रालयसँग समेत छलफल गर्नुपर्ने बताइन्। देशभर 30,450 बाल विकास केन्द्रमा 36,498 जना शिक्षक छन् भने 6,12,000 विद्यार्थी अध्ययनरत छन्। सरकारले बालमैत्री माध्यमबाट बालबालिकालाई पठन पाठन गराउन एक विद्यालय एक बाल विकास केन्द्र सञ्चालनमा ल्याएको हो। तर देशभरका बाल विकास केन्द्रमा चाहिने आवश्यक सिकाइ सामग्री र न्यूनतम पूर्वाधार समेत छैन। कतिपय विद्यालयमा विद्यार्थी अझै भुइँमै बसेर पढ्न बाध्य छन्।
त्यहाँ पढाउने शिक्षक कर्मचारीको तलब जम्मा 8,000 छ, त्यसलाई अन्तर्राष्ट्रिय मान्यताको आधारमा बनाउनुपर्छ। त्यहाँ पढाउने अहिले शिक्षक कर्मचारीहरूको तालिमविहीन छन्, तिनलाई तालिम दिनुपर्दछ र विद्यार्थीहरूको सिकाइ सामग्री जुन विद्यालयहरूमा छैन बालबालिकाहरूको, यो बजेट मार्फत सिकाइ सामग्रीको कुराको ग्यारेन्टी गर्नुपर्दछ।
बाल विकास र प्राथमिक तहमा पढाउने शिक्षकको पारिश्रमिकमा समेत ठूलो अन्तर छ। प्राथमिक तहमा पढाउने शिक्षकले 30,000 भन्दा बढी तलब सुविधा पाउँछन्, तर त्यही विद्यालयमा पढाउने पूर्व प्राथमिक शिक्षकले 17,000 रुपैयाँ मात्रै पाउँछन्। त्यसमाथि स्थानीय पालिकाले दिनुपर्ने पारिश्रमिक नपाउँदा उनीहरू झनै मारमा छन्। 4 वर्ष उमेर समूहका बालबालिकाको सर्वाङ्गीण विकास र कक्षा 1 को तयारी तथा सिकाइको आधारशिला निर्माण गर्न सरकारले 2062 सालदेखि प्रारम्भिक बाल विकास केन्द्र पूर्व प्राथमिक कक्षाको रूपमा सञ्चालन गर्न थालेको हो। पूर्व प्राथमिक तहलाई बालबालिकाको भविष्यको जग मानिन्छ, तर त्यही तहमा पढाउने शिक्षक नै न्यायोचित सुविधाबाट वञ्चित रहनु र आवश्यक न्यूनतम पूर्वाधार समेत नहुनु पक्कै पनि राम्रो होइन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
नेपालमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको कर अन्य मुलुकको तुलनामा निकै कम रहेको छ। मानव स्वास्थ्यका लागि प्रतिकूल मानिने यस्ता पदार्थ सेवनलाई निरुत्साहित गर्न सरकारले करको दायरा बढाउनु पर्ने सुझाव विज्ञहरूको छ। राष्ट्रसङ्घीय महासन्धिमा सुर्तीजन्य पदार्थमा करको दर कम्तीमा 75% पुर्याउनु पर्ने उल्लेख गरिएको छ। तर नेपालमा यस्ता वस्तुको करको दर मापदण्डभन्दा 42%ले कम रहेको छ। एक रिपोर्ट।
सुर्तीजन्य पदार्थको कर बढाएर महँगो मूल्य बनाएको अवस्थामा यसको सेवन गर्नेको संख्या कम गर्न सकिने विभिन्न अध्ययनहरूले देखाएको छ। विश्व स्वास्थ्य संगठन WHOले गरेको अनुसन्धानले पनि सुर्तीजन्य पदार्थमा कर बढाउँदा उपभोग घटेको देखिन्छ। धुम्रपान र सुर्तीजन्य पदार्थको सेवनलाई निरुत्साहित गर्न हरेक वर्ष कम्तीमा 10% दरले कर बढाउँदै जानुपर्छ। तर नेपालमा यसो हुन नसक्दा यस्ता वस्तु उपभोग दरमा कमी आउन सकेको देखिँदैन। गत आर्थिक वर्ष 2080-81 हेर्ने हो भने सरकारले सुर्तीजन्य पदार्थमा 2.4 देखि 4% मात्र वृद्धि गरेको थियो। यो दर पछिल्लो 10 वर्ष यताकै निकै कम वृद्धि दर रहेको थियो। आगामी आर्थिक वर्षमा सरकारले यस्ता वस्तुको कर दरमा वृद्धि गर्नुपर्ने सरकारवालाहरूले सुझाव दिएका छन्। कर वृद्धितर्फ स्वास्थ्य मन्त्रालयको पनि ध्यानाकर्षण भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ।
विगतमा पनि हामीले चाहिँ एकैचोटि चाहिँ 75% पुर्याउन नसके पनि वर्षको 10% 15%को दरले भए पनि बढाउँदै लगेर गरौँ भन्नेमा चाहिँ गत साल चाहिँ अब के कति कारणले हो त्यो म भन्न सकेन, तर चाहिँ भन सोचे जतिको बढेन र यो वर्ष पनि हामीले चाहिँ बढाउनको लागि चाहिँ त्यही अनुसार चाहिँ पत्राचार पनि गरिसकेका छौँ र त्यही अनुसार चाहिँ पैरवी पनि गरिरहेका छौँ।
सुर्तीजन्य पदार्थको नियन्त्रणका लागि WHOले प्रतिपादन गरेको सुर्ती नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले पनि हस्ताक्षर गरेको छ। 171 राष्ट्रले हस्ताक्षर गरेको महासन्धिमा नेपालले सन् 2003मै हस्ताक्षर गरेको थियो। महासन्धि अनुसार नेपालले यस्ता वस्तुको कर वृद्धि गर्दै 75% बनाउनु पर्ने थियो, तर नेपालले 41% मात्र सुर्तीजन्य पदार्थमा कर उठाउँदै आएको छ। जबकि यस्ता वस्तुको कर दर सार्क मुलुकभित्र श्रीलङ्कामा 77, पाकिस्तानमा 60 र बङ्गलादेशमा 73% रहेको छ, तर नेपालमा भने 33% मात्रै छ।
विश्व स्वास्थ्य सङ्गठनले रिकमेन्डेसन गरेका चिज र हाम्रो देश र परिस्थिति अनुसार जहाँ चाहिँ भने धुम्रपान गर्ने चाहिँ पुरुष तथा महिलाहरू चाहिँ विश्वमा चाहिँ अग्रपङ्क्तिमा नै भएको चाहिँ देश भएको हुनाले त्यही अनुसार कार्यक्रमहरू अगाडि चाहिँ बढाउनु पर्ने चाहिँ भएको छ र त्यही अनुसार चाहिँ गरिरहेका पनि छौँ। र त्यसबाट निस्किने जुन स्वास्थ्य करको कोष हो, स्वास्थ्य कर कोषमा पनि त्यस बेला चाहिँ 40 करोड चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई दिइएको र अहिले विगत चाहिँ 5-7 वर्ष नागिसक्दा पनि त्यही 40 करोडै छ।
चुरोट, सुर्ती, हुक्का जस्ता सुर्तीजन्य पदार्थ प्रयोगका कारण नाक, कान, मुख, घाँटी, फोक्सो, मुटुमा विभिन्न रोगको जोखिमलाई बढाउँछ। चुरोट, सुर्ती लगायत सुर्तीजन्य वस्तुबाट उठ्ने राजस्वभन्दा यस्ता वस्तुको उपभोगबाट हुने रोगको उपचारका लागि सरकारलाई खर्चिने रकम बढी हुने गरेको छ। त्यसैले अब आउने आर्थिक वर्षमा सुर्तीजन्य पदार्थको कर वृद्धि दरमा ध्यान दिन आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
24,000 भन्दा बढी व्यवसायी निर्माण क्षेत्रमा आबद्ध छन्, जसमा 20 लाख नागरिकले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। 20 लाखले रोजगारी पाएको यो क्षेत्रको वर्तमान अवस्था भने कहाली लाग्दो छ। एक रिपोर्ट।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
राज्यबाट निर्माण क्षेत्रका निर्माण व्यवसायीहरूले काम बापतको सबै रकम अझैसम्म पनि भुक्तानी पाएका छैनन्। भुक्तानी माग गर्दै सिंहदरबारलाई गुहारेको लामो समय भयो। सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी दिने प्रतिबद्धता पनि नजनाएको होइन, तर सरकार प्रतिबद्धतामै सीमित छ। समयमै भुक्तानी नपाएपछि निर्माण क्षेत्र शिथिल छ। उल्टै सरकारले धमाधम कालो सूचीमा राखेर आतंकित बनाइरहेको व्यवसायीहरूको गुनासो छ। पछिल्लो 9 महिनामा मात्रै 224 निर्माण कम्पनीलाई सरकारले कालो सूचीमा राखेको छ। हुन त व्यवसायीहरूले समयमा नै काम सम्पन्न नगर्दा कालो सूचीमा परेका हुन्। यो बाहेक पनि भुक्तानीमा आएको समस्या, सार्वजनिक खरिद ऐन आवश्यकताका आधारमा भन्दा पनि पावरको आधारमा योजनाको छनौट र व्यवसायी मैत्री वातावरण नहुनु पनि समस्या हो। अहिले निर्माण क्षेत्र मात्रै सङ्कटमा छैन, त्यसको असर चौतर्फी रूपमा समेत देखिन थालेको छ।
भएका उद्योगलाई त पहिला सञ्चालन गर्नु पर्यो, आउने उद्योगलाई मापदण्ड बनाउनु पर्यो एउटा कुरा। अर्को कुरा निर्माणकै कुरा गर्ने भने निर्माण व्यवसायले काम गरेर अहिले पेमेन्ट नपाएको अवस्था छ होइन। ठेकदारहरूले काम गरेर पैसा पाउँदैनन् होइन, त्यसलाई विभिन्न निकायबाट त्यसलाई दुःख दिइन्छ होइन। यस्ता धेरै अवैध कुरा छन्। यसलाई पारदर्शी तरिकाले अहिले सरले भने जस्तै यसलाई अनुगमन गरेर कहाँ के समस्या हो त अनुगमनमा जानु पर्यो पहिला होइन। एउटा नीति बनाएर नीति नै कार्यान्वयन नगर्ने, एउटाले कार्यान्वयन नगर्ने, एउटाले जबरजस्ती गर्ने भएन नि त यो समस्याहरू।
निर्माण क्षेत्र सञ्चालन नहुँदा सिमेन्ट, डन्डी लगायतका उद्योगहरूले उत्पादन घटाउनु परेको छ। क्षमता अनुसार उत्पादन गर्न नपाएपछि करोडौं लगानीमा खोलिएका उद्योग क्षेत्र धराशायी अवस्थामा छन्। उनीहरूलाई बैंकको ब्याज तिर्न धौधौ परेको छ भने श्रमिकलाई ज्याला दिन पनि उद्योगलाई सञ्चालन गर्नै असहज भएको बताइरहेका छन्। त्यसैले निर्माण क्षेत्र सुधारका लागि सरकारले व्यवसायीलाई पहिला विश्वास दिलाउन सक्नुपर्ने, त्यसपछि भुक्तानी र कानुनी जटिलता हटाउनु पर्ने अर्थविदहरूको सुझाव छ।
जग्गा चाहिँ नि समयमा प्राप्ति नभएर हो कि, वन वातावरणबाट स्वीकृति नभएर हो कि, स्थानीयको अवरोध भएर हो कि, स्थानीय तहले सहयोग नगरेर हो कि, रकम नभएर हो कि, ती सबै कुराहरू हेरेर ती कुराहरू तत्तत् कुराहरू समाधान गर्नु पर्यो। होइन, ती परियोजनाहरू अहिले भोलि चाहिँ आवश्यक छन्, अहिले चाहिँ आवश्यक छैनन् भने तिनलाई स्थगित गर्नु पर्यो।
निर्माण व्यवसायीहरूले पनि गुणस्तरीय काम नगरेको गुनासो आइ नै रहन्छ। निर्माण सम्पन्न भएका आयोजनाहरू दिगो हुन सकेका छैनन्। सरकारले त्यस्ता आयोजनामा वर्षेनी ठूलो रकम खर्च गर्दै आउनु परेको छ। अर्कोतर्फ राज्यले अहिले भुक्तानी दिन नसक्दा निर्माणाधीन आयोजनाहरूको दुरवस्था छ। त्यसैले यस्तो अवस्थामा कसरी अगाडि बढ्ने भन्नेतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। मोबाइल वालेट नयाँ प्रविधिमा आधारित सेवा हो। यसको एप्लिकेसन चलाउन स्मार्टफोन आवश्यक पर्छ। मोबाइलबाटै कारोबार गर्न सकिने भएकाले सेवाग्राहीको जीवन सहज र सरल बनाइदिएको छ। भुक्तानीदेखि रकम स्थानान्तरणसम्मको सुविधा यो प्रविधिबाट लिन सकिन्छ। एक रिपोर्ट।
मोबाइल एप्लिकेसनबाट पैसा जम्मा गरेर विभिन्न कारोबार गर्न सकिने सुविधालाई मोबाइल वालेट भनिन्छ। जसरी तपाईले तपाईको पर्स वालेटमा पैसा बोकेर हिँड्नुहुन्छ, त्यसरी नै मोबाइल वालेटलाई मोबाइलमा भएको तर पर्सले जस्तो काम गर्ने एप्लिकेसनको रूपमा प्रयोग गर्न सकिन्छ। नेपालका बैंकहरूले आफ्नो बैंकिङ एप्लिकेसनबाट यो सुविधा दिएका छन्, जसलाई मोबाइल बैंकिङ भनिन्छ। तर ई सेवा, खल्ती, नमस्ते पे, आइएमई पे, प्रभु पे जस्ता मोबाइल वालेट उपलब्ध छन्। चलाउन सजिलो र घरबाटै खाता खोली कारोबार गर्न सकिने भएकाले यसको प्रयोग बढ्दै गएको छ।
त्यो वालेट चाहिँ बेग्लै हो, ब्याङ्क अकाउन्ट होइन, प्रिपेड अकाउन्ट हो, जहाँ चाहिँ तपाईँले पहिल्यै पैसा चाहिँ ब्याङ्क अकाउन्टबाट झिकेर वालेटमा टपअप गर्नुहुन्छ। त्यो चाहिँ तपाईँको प्रिपेड ब्यालेन्स भयो। त्यसमा चाहिँ ब्याज पनि आउँदैन, के पनि आउँदैन, त्यो प्रिपेड जस्तो प्रिपेडमा बसेको हुन्छ। वालेट चाहिँ पिएसपीहरूले चलाउँछन्, अनि ब्याङ्क अकाउन्ट त obviously commercial bank, development bank, अरू ब्याङ्कले चलाउँछ।
मोबाइल वालेटका फाइदाहरू: आफ्नो खातामा पैसा कति छ भनेर जाँच गर्न सकिन्छ। कारोबारको जानकारी पनि मोबाइलबाटै पाउन सकिन्छ। हातमा भएको पैसा लगेर राख्ने बाहेक पैसाको कारोबारको लागि बैंकसम्म पुगिराख्नु पर्दैन। कसैलाई पैसा पठाउँदा एउटा मेसेज गरेर पठाउन सकिन्छ। पानी तथा बिजुली, मोबाइल तथा इन्टरनेट, ल्यान्डलाइन फोन, डिसहोम र अनलाइन सपिङको बिल तिर्न सकिन्छ। यसबाहेक सिनेमाको टिकट किन्न, प्लेन टिकट, बस टिकट लगायत खरिद गर्न सकिन्छ। खातामा भएको कारोबारको जानकारी पनि सिधै मोबाइलमा आउँछ। बैंकमा रकम पठाउन, विदेशबाट पठाएको रकम प्राप्त गर्ने सुविधा पाइन्छ। मोबाइल वालेट बैंक खाता होइन, यो एउटा भुक्तानीको माध्यम मात्रै हो। बैंक खाताबाट आफ्नो मोबाइल वालेटमा पैसा पठाई कारोबार गर्न सकिन्छ। मोबाइल वालेट चलाउँदा ध्यान दिनुपर्ने कुरा: आफ्नो मोबाइल लक गरेर राख्नुहोस्, जसले मोबाइल वालेटको गलत प्रयोग हुनबाट जोगाउँछ। मोबाइल वालेटको पिन कसैलाई नदिनुहोस्। समय समयमा पिन नम्बर परिवर्तन गर्नुहोस्। आफ्नो व्यक्तिगत इमेल र फोन नम्बरको प्रयोग गरेर मोबाइल वालेट सुविधा लिनुहोस्।
Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम अपचलन भएको भन्दै पीडितले सरकार गुहारेको वर्षौं भइसक्यो। झण्डै 1.5 दर्जन सहकारी संस्थालाई समस्याग्रस्त सहकारी घोषणा गरिएका छन्। पीडितले आफूले बचत गरेको पैसा समेत नपाएर रोई कराई हिँड्नु परेको छ। सहकारी संस्थाकै रडाको अहिले सडकदेखि सदनसम्म छ, तर सरकारमै रहेका मन्त्रीहरूले सहकारी संस्थाहरूमा लगानी गरेको पनि भेटिएको छ। एक रिपोर्ट। गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नता रहेको भन्दै सडकदेखि सदन तातेको महिनौ भइसक्यो। सहकारी ठगीमा गृहमन्त्रीकै संलग्नता रहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदीय छानबिन समिति बनाउन माग गर्दै संसदमा नाराबाजी गरिरहेको छ। पार्टीका भातृ संगठनहरूलाई सडकमा उतारेर गृहमन्त्रीको राजीनामाका लागि कंग्रेसले दबाब दिइरहेको छ। यसैबीच सरकारले सार्वजनिक गरेको प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरणमा मन्त्रीहरूको सहकारी मोह पनि सार्वजनिक भएको छ। सम्पत्ति विवरणमा 6 मन्त्रीहरूको कारोबार सहकारी र लघुवित्तहरूमा देखिएको छ। सहकारी तथा लघुवित्तमा सेयर रहेका बचत गरेका मन्त्रीहरूको नामावली यस प्रकार छ। रघुवीर महासेठ, उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री। जुली कुमारी महतोको नाममा गुडविल फाइनेन्समा 5 लाखको सेयर। जुली कुमारी महतोकै नाममा महिला लघुवित्त संस्थामा 1 करोड बराबरको सेयर। रेखा शर्मा, संचार तथा सूचना प्रविधि मन्त्री। क्यारिना ऋण तथा बचत सहकारी संस्था 20 लाख तलब तथा अन्य आय। बलराम अधिकारी, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री। साना किसान सहकारीमा 1 लाखको सेयर। श्रीमती वसुन्धरा पौडेल अधिकारीको 2 लाखको सेयर। सेनर्जी बचत तथा ऋण सहकारीमा मन्त्री अधिकारीको 50,000, श्रीमतीको नाममा 2 लाखको सेयर। भगवती चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। फरवार्ड माइक्रो फाइनेन्स लघुवित्तीय संस्थामा 2,42,105 किता सेयर। डोल प्रसाद अर्याल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। जनसागर सहकारीमा 1 करोड 15 लाख नगद। श्रीमती अम्बिका केसीको 15 लाख नगद। जनसागर सहकारीमा मन्त्री अर्यालको सेयर 10,000 कित्ता। श्रीमती अम्बिका केसीको सुवर्णभूमि सहकारीमा 1,000 कित्ता सेयर। केसीकै नाममा संयम सहकारीमा 2,000 कित्ता सेयर। जनसागर सहकारीबाट 2 करोड ऋण। विराज भक्त श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री। सिनर्जी कोअपरेटिभमा 6,96,000 नगद। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। मुगुको पश्चिमी खतियाड भेगमा रहेको जीटीएएम बाल आश्रम पछिल्लो समय दाताहरूको सहयोग नपाउँदा सङ्कटमा पुगेको छ। सहयोग नजुट्दा अनाथ तथा असहाय बाल आश्रममा रहेका बालबालिकालाई पालन पोषणमा समेत समस्या भएको छ। आमा बाबु नभएका बालबालिकालाई पालन पोषण गर्दै आएको अनाथ तथा असहाय बाल आश्रममा 12 जना बालबालिका रहेका छन्। एक रिपोर्ट।
यो हो मुगुको खत्याड गाउँपालिका 3 मा रहेको जीटीएएम बाल आश्रम। यो बाल आश्रम 2071 सालमा स्थापना भएको हो। यस बाल आश्रममा 9 जना बालक र 3 जना बालिकाले आश्रय लिइरहेका छन्। विभिन्न मनकारी समाजसेवी व्यक्तिहरू र हिरण्यक नामक संस्थाको मासिक 10,000 रुपैयाँ बराबरको सहयोगबाट यो आश्रम सञ्चालन हुँदै आएको थियो। तर पछिल्लो समय दाताहरूले सहयोग गर्न छोडेपछि बाल आश्रममा बस्दै आएका बालबालिकालाई बिहान बेलुका हातमुख जोड्न पनि समस्या भएको छ।
अब सहयोगी दाताहरू भेटिएको भए अलिकति सहज हुन्थ्यो। धेरै कुराहरू छ। अब अहिलेको जमाना अब नेट इन्टरनेटको जमाना आयो। यहाँ बसिरहेको बालबालिकालाई खुवाएर अनि राख्ने मात्रै काम गरेर पनि हुँदैन अहिलेको जमानामा।
गाउँपालिकाले पहिलो कार्यकालमा 7,50,000 बजेटको लागतमा आश्रमको नाममा रहेको जग्गामा 3 कोठाको भवन निर्माण गरिदिएको थियो। बालबालिका बढ्दै जाँदा उनीहरूको खाद्यान्न लगायतका आवश्यकता पनि बढ्दै गइरहेको छ, तर दाताहरूको सहयोग भने खुम्चिँदै गएको छ। पालिकाले चालु आर्थिक वर्षको बजेट विनियोजन भइसकेपछि मात्रै आश्रम सम्पर्कमा आएको हुँदा सहयोग गर्न नसकेको जनाएको छ।
बजेट विनियोजन हुनुभन्दा पछि त्यो खबर आएको हुनाले वडाबाट केही व्यवस्थापन गर्न सकिन्छ भने व्यवस्था गरिदिनु भनेर हामीले वडालाई भनेका थियौँ। त्यो सम्बन्धित वडाले उहाँलाई व्यवस्थापन गर्नुभएको थियो र त्यसपछि पछिल्लो वर्ष उहाँ सम्पर्कमा आउनु भएको छैन, जेनतेन चलाइरहनु भएको छ, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहेछन्।
बालबालिकाको खाना र कपडासँगै पठन पाठन सामग्रीको पनि अभाव भएको छ। विद्युत समेत नहुँदा निकै समस्या भोगिरहेको उनीहरू बताउँछन्।
पढाइको उपलब्ध ठिकै छ, यहाँ सामग्रीहरू प्रायः जसो छैनन् अनि प्रयोगात्मक क्रियाकलापहरू गर्न पाइँदैन अनि यहाँ डेस्कटपहरू यताउति छन् तर दिउँसोको लागि चलाउन सकिँदैन। बेलुका बत्ती आए मात्र हुन्छ, तर पनि बत्ती कतिखेर आउने कतिखेर नआउने हुन्छन्।
पहिले सानैदेखि बित्नु भएको थियो, त्यसैले अनि मेरो दाजुभाउजू हुनुहुन्छ घरमा। मेरो दाजुभाउजूले अनि मलाई पढाउन नसकेर म खतरमा अनाथ आश्रममा आएको।
पहिल्यैदेखि सानैदेखि आएको हो म। बा आमाले बुबाले नदेखेर अनाथ आश्रममा दाइ भाउजूले मलाई अनि हाल्नुभयो अनि त्यसपछि म अनाथ आश्रममा आएँ।
राज्यले स्वास्थ्य, शिक्षा जस्ता कुरालाई नागरिकको नैसर्गिक अधिकार भनेर संविधानमै उल्लेख गरेको छ। तर संविधानमा उल्लेख यस्ता अधिकार वा सुविधा कागजमै सीमित हुँदा राज्यको ठूलो तब्काले अनेक समस्या भोगिरहेको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
पछिल्लो समय खाद्यान्न सहितका दैनिक उपभोग्य वस्तुदेखि हरेक सामान आयातमै निर्भर हुन थालेसँगै मुलुकको व्यापार घाटा निरन्तर बढेको छ।
168 देशसँग व्यापारिक सम्बन्ध रहेको नेपालको 133 देशसँग व्यापार घाटा छ। मुख पुस्ने टिस्यु पेपरदेखि दाँत कोट्याउने सिन्का समेत विदेशबाटै आयात गर्दा अर्थतन्त्र भने रेमिट्यान्समा निर्भर छ। एक रिपोर्ट।
पछिल्ला दशकहरूमा नेपालको व्यापारको ग्राफ काली लाग्दो बन्दै गएको छ। नेपालले 133 देशसँग घाटाको व्यापार गरेको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा नेपालले 11 खर्ब 77 अर्ब 18 करोड 34 लाख बराबर व्यापार घाटा बेहोरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार वैशाखसम्ममा 13 खर्ब 3 अर्ब 35 करोड रुपियाँको कुल आयात भएको छ भने 1 खर्ब 26 अर्ब 17 करोड रुपियाँ बराबरको वस्तु मात्रै निर्यात भएको छ। व्यापार साझेदार देशमध्ये 36 देशमा नेपालको निर्यात शून्य रहेको छ। निर्यात शून्य रहेका देश: अल्जेरिया, अमेरिकी Samoa, Andorra, Antarctica, Armenia, Azerbaijan, Barbados, Belarus, Belize, Benin, Burkina Faso, Cameroon, Ecuador, Gabon, Ghana, Honduras, Liechtenstein, Malawi, Marshall टापु, मोन्सेराट, निकारागुआ, पिटकोर्न टापु, Rwanda, San Marino, Serbia, Serbia Europe, Suriname, Eswatini, Togo, Tokelau, Trinidad र टोबागो, ट्युनिसिया, तुर्कमेनिस्तान, टर्क र काइकोस टापु, भानुअतु, वालिस र फुतुना, जाइरे। सबैभन्दा बढी व्यापार घाटा भएका देश: Argentina, Bharat, Australia, Bangladesh, Brazil, Canada, चीन, Hong Kong, Israel, Korea, Malaysia, Singapore, दक्षिण अफ्रिका, थाइल्यान्ड, युक्रेन, अमेरिका। नेपालले वर्षेनी भारतसँग सबैभन्दा ठूलो व्यापार घाटा बेहोरिरहेको छ। चालु आर्थिक वर्षमा पनि नेपालको सबैभन्दा ठूलो व्यापार घाटा भारतसँगै छ। वैशाखसम्ममा मात्रै नेपालले भारतसँग 7 खर्ब 29 अर्ब 70 करोड बराबरको व्यापार घाटा बेहोरिसकेको छ। नेपालसँग दोस्रो ठूलो वैदेशिक व्यापार घाटा चीनसँग रहेको छ। चीनसँग नेपालको व्यापार घाटा 2 खर्ब 38 अर्ब 55 करोड बराबर भइसकेको छ। वैशाख मसान्तसम्मको वैदेशिक व्यापारमा सबैभन्दा धेरै आयात पेट्रोलियम पदार्थको भएको छ। सोही अवधिमा 24 अर्ब 1 करोड बराबरको मोबाइल फोन आयात भएको तथ्याङ्क छ। नेपाल कृषि प्रधान देश भनिए पनि युक्रेनबाट सूर्यमुखी तेल, अस्ट्रेलियाबाट मुसुराको दाल र भारतबाट चामल र गहुँ आयात हुँदै आएको छ। भारत, इन्डोनेसियादेखि अफ्रिका र युरोपबाट भित्रिने जिरा, धनियाँ, ल्वाङ र सुकुमेलको ठूलो बजार नेपालमा छ। मुख पुस्ने टिस्यु पेपरदेखि दाँत कोट्याउने सिन्का समेत विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। वस्तु व्यापारमा धर्मराएको देशको अर्थतन्त्रलाई रेमिट्यान्सले धानेको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 10 महिनामा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 6 लाख नागेको छ। स्वदेशी वस्तुको उत्पादन बढाएर निर्यात प्रवर्धन गरी व्यापार घाटा कम गर्न भन्दै सरकारले 5 वर्षे राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा ल्याएको थियो, तर त्यसको प्रभावकारिता अलिकति पनि देखिएको छैन। व्यापार घाटा कम गर्न नेपालभित्रै उत्पादन हुन सक्ने खाद्य वस्तुको आयात घटाउने नीति लिनुपर्ने सुझाव अर्थविदहरूले दिने गरेका छन्। तर राजनीतिक अस्थिरता, सत्ता सङ्घर्ष जस्ता अनेक कारण योजनाहरू बने पनि त्यसलाई कार्यान्वयनमा लैजान सरकार चुकिरहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
जलवायु अनुकूलन कार्यक्रमका लागि अनुदान सहायता उपलब्ध गराउनु भएको छ। अर्थ मन्त्रालयमा मंगलबार आयोजित कार्यक्रममा उक्त आर्थिक सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। नेकपा एकीकृत समाजवादी निकट युवा विद्यार्थीहरूले मंगलबार राजधानी काठमाडौँमा प्रदर्शन गरेको छ। प्यालेस्टाइनमा जारी इजरायली नरसंहार विरुद्ध ऐक्यबद्धता तथा गिरिबन्धु टी स्टेटमा भएको नीतिगत भ्रष्टाचारमा छानबिनको माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सहकारीको रकम अपचलन विरुद्ध मंगलबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। राज्य सत्ता बस्नेहरूबाट नै सहकारी पीडितको रकम हिनामिना गरेकोले उनीहरूले दावी गरेका हुन्। जिल्ला अदालत धनुषाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। नागरिकता विवादमा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। सिरोहियाले भने आफूमाथि प्रतिशोध साध्न खोजेको दावी गरेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएपछि रिट दायर गर्न उनी सर्वोच्च अदालत पुगेका छन्। उक्त पुर्जी जारी भएसँगै अध्यक्ष सिरोहिया रिट लिएर सर्वोच्च अदालत पुगेका हुन्। उनलाई कान्तिपुर पब्लिकेसनबाटै मंगलबार प्रहरीले गिरफ्तार गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वासको मत विरुद्ध मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। मंगलबार बहस नसकिएपछि सर्वोच्च अदालतमा न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले उक्त मुद्दालाई हेर्दा हेर्दैमा राखेको हो। काठमाडौँस्थित पशुपतिनाथ मन्दिरको भेटी चोरी गर्ने समूहका 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरूले कोषाध्यक्ष नारायण सुवेदीको निर्देशनमा रकम लुकाउने गरेको बयान दिएका छन्।
बाजुरामा गाईगोठमा बस्दै आएकी एक महिलाको हत्या भएको छ। बडी मालिका नगरपालिका 6 कोर्देखि 45 वर्षीय धौली बडवालको हत्या भएको प्रहरीले जनाएको छ। मोरङ कारागारमा रहेका एकजना कैदीको मृत्यु भएको छ। लागु औषध मुद्दामा जिल्ला अदालत मोरङबाट दोषी ठहर भएका मोरङको पथरी शनिश्चरी नगरपालिका 10 का 39 वर्षीय धनबहादुर थापाको मृत्यु भएको हो। नेपाल धितोपत्र बोर्डको सञ्चालकमा सहसचिव नरेन्द्र कुमार राणाले प्रतिनिधित्व गर्ने जिम्मेवारी पाएका छन्। उनले बोर्ड सञ्चालक पदका लागि जेठ 7 गतेदेखि पद तथा गोपनीयताको शपथ लिएका हुन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको तेस्रो दिन मंगलबार दोहोरो अङ्कको वृद्धि भएर बन्द भएको छ। मंगलबार नेप्से 23.94 अङ्कले बढेर 2115.94 बिन्दुमा बन्द भएको हो। बुद्धभूमि हाइड्रो पावरले 100% हकप्रद सेयर निष्कासनका लागि मात्रै स्वीकृति पाएको छ। विद्युत नियमन आयोगको पूर्व स्वीकृति अनिवार्य रहेको अवस्थामा 100% हकप्रद सेयर निष्कासनका लागि पूर्व स्वीकृति प्रदान गरेको हो। शहीद स्मारक सी डिभिजन लिगमा सामाजिक युथ क्लब र खालीबारी युथ क्लबले अङ्क बाँडेका छन्। सातदोबाडा स्थित एन्फा कम्प्लेक्समा मंगलबार सम्पन्न खेलमा सामाजिक र खालीबारीले गोलरहित बराबरी खेलेका हुन्। नेपालको काठमाडौँ किकर्स फुटबल एकाडेमीले जर्मनीको म्युनिक स्थित मोमेन्डो फर्ममा आयोजित चर्चित युथ लिग VR bank कपमा अन्डर 14 तर्फको उपाधि जितेको छ। अपराजित यात्रा कायम गर्दै किकर्सको अन्डर 14 टोली च्याम्पियन बनेको हो। आगामी 1 जुनदेखि सुरु हुने ICC T20 विश्वकपका लागि ज्याक फ्रेजर म्याकगर्ग र म्याथ्यू सर्टलाई अस्ट्रेलियाली टोलीमा समेटिएको छ। उनीहरूलाई रिजर्भ खेलाडीको रूपमा टोलीमा समेटिएको हो। रियल मड्रिड तथा जर्मन मिडफिल्डर टोनी क्रुजले सन्यास लिने घोषणा गरेका छन्। उनले युरो 2024 पछि व्यावसायिक फुटबलबाट सन्यास लिने घोषणा गरेका हुन्। इजरायल र हमासका नेता विरुद्ध पक्राउ पुर्जी जारी गर्न माग गर्दै हेगमा मुद्दा दायर भएको छ। इजरायल सरकार र विद्रोही हमास दुवै पक्षमाथि इजरायल र गाजा क्षेत्रमा मानवता विरुद्ध युद्ध अपराध गरेको आरोप लगाइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्ध अपराध र मानवता विरुद्धको अभियोगमा आफू विरुद्ध पक्राउ वारेन्ट जारी हुन सक्ने कुराप्रति आक्रोश व्यक्त गरेको छ। उनी विरुद्ध हेगमा मुद्दा परेपछि आक्रोश व्यक्त गरेका हुन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीका मुख्य अभियोजनकर्ता करिम खानको आलोचना गरेका छन्। उनले खानलाई आधुनिक समयका सबैभन्दा ठूलो यहुदी विरोधीको संज्ञा दिएका हुन्। अमेरिकाको बाल्टिमोर स्थित एउटा पुलमा दुर्घटनामा परेको पानी जहाज झन्डै 2 महिनापछि निकालिएको छ। टगबोट प्रयोग गरेर डाली नामक उक्त जहाजलाई फ्रान्सिस स्कट की ब्रिजबाट निकालिएको हो। इरानका हेलिकप्टर दुर्घटनामा परी राष्ट्रपति इब्राहिम रैसीको निधन भएपछि मोहम्मद मुखबियरलाई कार्यवाहक राष्ट्रपति नियुक्त गरिएको छ। 50 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन गरिने पनि बताइएको छ। इरानमा राष्ट्रपति इब्राहिम रईसको निधनमा 5 दिन राष्ट्रिय शोकको घोषणा गरिएको छ। हेलिकप्टर दुर्घटनामा परी राष्ट्रपति, विदेश मन्त्री सहित 9 जनाको मृत्यु भएको थियो। लन्डनबाट सिङ्गापुरका लागि उडेको एउटा विमान आँधीमा फस्दा एकजना यात्रुको मृत्यु भएको छ। अन्य 30 जना घाइते भएका छन्। सिङ्गापुर एयरलाइन्सको यो विमान पनि हवाई आँधीमा फसेको बताइएको छ। र हाइटीको मुख्य अन्तर्राष्ट्रिय विमानस्थल 3 दिनपछि खुला भएको छ। विमानस्थल पुनः सञ्चालनमा आएपछि औषधि र अन्य आधारभूत वस्तुको चरम अभाव कम गर्न मद्दत मिल्ने आशा पनि गरिएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
नागरिकता कृति अभियोगमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया थापाथली स्थित कार्यकक्षबाटै पक्राउ।
नेपाली प्रेसमाथिको ठुलो आतंक हो।
सरकारले प्रतिशोध साधेको सिरोहियाको प्रतिक्रिया।
नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट।
प्रधानमन्त्रीदेखि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। श्रीमतीका नाममा मन्त्रीहरूको सम्पत्ति, सुन मोह पनि उस्तै, सहकारीमा पनि मन्त्रीका लगानी। प्रतिनिधि सभा बैठकमा सत्तापक्षको बलमिच्याई विपक्षीका नाराबाजीका बीच सर्वसम्मतिले प्रस्ताव पारित भएको घोषणा। 19 वर्षदेखि सञ्चालनमा आएको बाल विकास केन्द्रमा सरकारको ध्यान पुगेन। शिक्षकको योग्यता र क्षमतामाथि प्रश्न। इसिडी कक्षा सञ्चालन गर्न मन्त्रालयले नसक्ने शिक्षा मन्त्री श्रेष्ठको जिकिर।
विद्यार्थीहरूको सिकाइ सामग्रीको विद्यालयहरूमा छैन बालबालिकाहरूको, यो बजेट मार्फत सिकाइ सामग्रीको कुराको ग्यारेन्टी गर्नुपर्दछ।
र धुम्रपान तथा सुर्तीजन्य पदार्थको कर विश्वमै सबैभन्दा कम। यस्ता पदार्थ सेवनलाई निरुत्साहित गर्न सरकारले करको दायरा बढाउनु पर्ने विज्ञको सुझाव।
10% 15%को दरले भए पनि बढाउँदै लगेर गरौँ भन्नेमा चाहिँ गत साल चाहिँ अब के कति कारणले हो त्यो म भन्न सकेन।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।